लोग कहते हैं ऊंचाई पे ऑक्सीजन नहीं मिलते, हमें तो साला यहीं पे सांस आती है भन्छ नि, हो त्यस्तै खालको। गणेश हिमाल अनि त्यहाँ यतापट्टि हेर्नु भिर, यतातिर चाहिँ भिर रहेछ आमामा सर्लक्कै। ल यो गणेश हिमाल, गणेश हिमालको नजारा अगाडि ठ्याक्कै गुम्दा गाउँ। कहाँ जाने नानी? अनि यतिखेर चाहिँ हामी गुम्दा गाउँ डुल्दैछौँ है। ए, सबै घर चाहिँ नि यस्तो दलान भएको घर मात्रै हुँदो रहेछ है। माथिबाट कुलुलुलु आएको यो ढुङ्गा देखेर तेजुले यहाँ रक यहाँ रक यहाँ भगवान् रहेछ रे। ल गणेश हिमाल के के भन्छ अरे यसलाई। यतापट्टि चाहिँ बौद्ध हिमाल रे है।
बौद्ध हिमाल त हाम्रो यताको हो, यो त गणेश हिमाल हो होइन।
यो गणेश हिमाल कत्रो ठुलो रहेछ। बौद्ध हिमाल अहिले आएर खाम्ला।
खाएर जाने कि अहिले आएर खाने?
लस्सो फ्याफुल्ल तसिदेले। Good morning, good morning, good morning from Laprak. लाप्राकको नयाँ गाउँ, नयाँ बस्ती, नयाँ बस्ती हो कि नमुना बस्ती हो भन्छ, लप्से पाखा कि होइन, गुप्से, गुप्से पाखा कस्तो लाप्से मात्रै भन्ने आउँछ। गुप्से पाखाको यो हाम्रो नमुना बस्तीको बिचबिचै हामी दुईजना हिँड्दैछौँ। हामी अघि राति होमस्टेमा बसेँ, होमस्टेमा बसेर आएर बिहान जुरुक्क उठेँ। बिहान यतिखेर 6:30 भएछ बिहानको। निन्द्रा 3 बजेबाट खुलिएको थियो, फेरि गफ गरेर बसेँ एकछिन, 4 4:30 बजी फेरि निदाएछ। अनि हामी दुईजनाको प्लान जे थियो त्यही भएको, के अरे त्यही हिसाबले हिँड्दैछौँ हामी। तर अघि हिजो बेलुका आउँथ्यो त्यो माथि के हो एउटा रिसोर्ट थियो नि डाँडामा, त्यहाँ बस्नु पाएको भए चाहिँ हामी अहिले हिँड्नु पर्दैन थियो। त्यहाँ मान्छे बोलेन, मान्छे थिएन, अनि त्यही भएर हामी यहाँ आएर बसेको अरे। अनि अब फेरि हिँड्नु त्यही डाँडामा जानुपर्ने भयो। ल यो बस्तीमा चाहिँ लगभग लगभग सबै घर ताला लगाएको छ है, मान्छे छैन, कोही बस्दैन अरे। अहिले हामी जान लागेको छौँ यो माथिको डाँडामा। हिजो हामी आएको डाँडा चाहिँ ऊ त्यो डाँडा हो, यो डाँडा यताबाट आएको रोड त्यसरी छ। अब त्यहाँभन्दा यहाँ चाहिँ नजिक पर्ने रहेछ, त्यही भएर हामी हिँडेर जान लागेको डाँडामा। खास हामी डाँडा खोजेको कारण चाहिँ किन भन्दाखेरि यस्तो छ कि ट्यान ट्यान, अनि हिमाल यतापट्टि पनि छ अझ अर्को। यहाँ माथिबाट देखाउँला क्लियर सबै। एउटा बौद्ध हिमाल, एउटा गणेश हिमाल, दुइटै हिमाल देख्छ। त्यही दुइटै हिमाल हेरेर जाँदैछौँ माथिबाट। ए कताबाट हिँडेको? यताको डाँडाबाट? मलाई त कता नाली छ, नालीको त्यहाँबाट सिँढी बाटो छ, त्यहीँबाट जानु भन्थ्यो। हाम्रो एनआरएनको टोली जो हुनुहुन्छ शेष घले, उहाँलाई चाहिँ नि कसैले चिन्नुहुन्छ भने मेरो मेसेज पुऱ्याइदिनु या त मेरो भिडियो उहाँसँग पुऱ्याइदिनु। धेरै राम्रो पुण्यको काम गर्नुभयो उहाँले। तर उहाँहरू सुकुम्बासी थिएन कि, उहाँहरूको आफ्नो जग्गा जमिन घर गाई भैँसी टन्नै सबै कुरा थियो कि। त्यो भूकम्पले घर मात्रै भत्काएको थियो, त्यसको निउ पारेर यस्तो एउटा टप्लो दिएर हुन्छ। खोइ यहाँ घुरिन कहाँ छ, यहाँ एउटा कुखुरा पाल्ने ठाउँ कहाँ छ, यहाँ बाख्रा पाल्ने ठाउँ कहाँ छ, यहाँ भैँसी राख्ने पाल्ने ठाउँ कहाँ छ। हेट, यो चाहिँ भएन कि गाउँघरमा बस्ने मान्छेले एउटा बस्ती बनाएर दियो त्यो ठिक छ। त्यही हिसाबले यो हिसाबले जुन हिसाबले दिएछ, नयाँ पाउने सुत्ने ठाउँ छ रहेछ यार। जम्मा दुईवटा कोठा रहेछ, एउटामा किचन बनायो भने एउटामा सुत्ने कोठा। एउटा कोठामा कतिजना सुत्ने? सानो सानो बच्चा हो भने त 3-4 जना सुतौँला, बाउ आमा छोराछोरी। छोराछोरी हुर्केपछि कहाँ सुत्ने? पाहुना पात कहाँ सुत्छ? छोराले बुहारी ल्यायो भने कहाँ राख्छ? छोरी ज्वाइँ घरमा आयो भने कहाँ सुताउँछ? त्यो सबै कुरा सोच्नुपर्ने हुन्छ। यसरी राखेर ल ठिक छ, त्यसरी पनि एडजस्ट गरेर बस्यो उहाँहरूले अर्को कोठाहरू थपेर। त्यसरी राखेपछि त्यहाँ चाहिँ आउनु पऱ्यो नि त महिनाभरि, पेन्सन दिनुहोस्। 600 धुरी छ अरे, 607 धुरी कति धुरी छ, त्यस्तो यो चाहिँ मिलेन। अनि हामी चाहिँ यसरी यसरी पुरा सिँढी बाटो बनाएर रहेछ। हिँड्दैछु, फोटो खिच्दैछ हाम्रो तेजबहादुर खतिवडा। ल तुसारो। अनि यो सेतो सेतो उस चाहिँ अस्ति परेको हिउँ हो कि, अस्ति हिउँ पर्ने दिनमा आइपुगेको भए चाहिँ त्यो चाहिँ भाग्यमानी हुन्थ्यो कि हामी। त्यसको बिहान उठेर हेर्दाखेरि त यो बाक्लो के, यहाँतिर त 2 फुटको हिउँ थियो अरे, यहाँतिर 2 फुटको हिउँ। अनि त्यहाँबाट हेट हिमाल झलल, हिमालय हाँसेको झलल। अस्ति कालो पातल गइरहेको थियो, त्यहीँ देखेको कलरको गुराँस यो भइहाल्यो। यो गुराँस चाहिँ निकै अगाडि नै हुन्छ अरे। यहाँ हिजो आमासँग गफ गरेको र बोजूलाई भनेको सोधेको। अनि यो कोपिला खोलाको यो फुल्नुपर्ने गुराँस जुन छ नि, यो चाहिँ सेतो गुराँस हो रे। टेन टेन यहाँनिर आएर चाहिँ पुरा चौतारा बनाएर यसरी सनराइज हेर्नुहोस्। के लेखेर छ यहाँ, के लेखेर छ पनि थाहा भएन। ल यहाँबाट हेर्नुहोस् नजारा, याहु ट्यान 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 ट्यान। म्युजिक चाहिँ मुखबाट दिन्छु है म। हामी यहाँबाट यसरी आयो यो चौतारामा। यहाँबाट पानको पात के बनाएको छ ढुङ्गाको। हामीले ज्यानलाई यस्तो गर्नु नहुने हो यार तेजु, एकछिन वार्मअप भन्ने कुरा हुन्छ नि यार। जुरुक्क उठ्ने बित्तिकै कुद्याछ कुद्याछ तन्काएर यार ज्यान। यो हिमाल हेर्नुको लोभले यार। यतापट्टि चाहिँ एन्टी लाइट परेर अलिकति मधुरो देखा मात्रै हो, लाइट परेको ठाउँमा हेर्नु यस्तो। कुन चाहिँ रे गणेश हिमाल, कुन चाहिँ बौद्ध हिमाल रे है? ल हाम्रो यो चाहिँ बौद्ध हिमाल भयो। यो नम्की सिरा नाडाबाट देख्ने हिमाल यो है, ठुलो हिमाल, दुध पोखरीको हिमाल यो। अनि यो मुनि चाहिँ नि लाप्रा गाउँ भइहाल्यो। अनि यता गणेश हिमाल। यो हाम्रो घरबाट चाहिँ टुप्पो मात्रै देख्छ दुइटा। अनि के भन्छ अरे उसमा नम्की सिरा नाडातिरबाट चाहिँ निकै टाउको के नम्की उताबाट भचेकबाट चाहिँ निकै ठुलो टाउको देख्छ नि, त्यो हिमाल यो। हामी यहाँबाट पनि अझै अगाडि बढेँ, डाँडामा जाने भनेर हिँडेको बाटो त सिधा सर्टकट छ भनेर आएको थियो। अलिकति घुमेपछि यहाँ माथि डाँडा छ, त्यहाँसम्म पुग्छु होला। आउने त बाटो त बनाएर रहेछ यहाँतिर पनि, साधन आउने बाटो चाहिँ रहेछ ग्राभेल गरेको। यतिको बाटो चाहिँ रहेछ। त्यो हिजो अस्तिको पानी र हिउँले अलिकति कता कता खल्चो खल्चीतिर चिप्लो रहेछ, त्यही भएर स्कुटर चाहिँ ल्याएन। हामी हिँडेर आएँ, अगाडि जाँदैछौँ हामी। साधन हिँड्ने बाटो यसरी यहाँबाट यता गएको रहेछ, डाँडामा जाने यता घुमेर होला। सिँढी बाटो यहाँ रहेछ, यो डाँडामा जाने भनेर सोच बनाएर हिँड्नु आएको हामी। यहाँ एउटा सानो कटेज रहेछ, के कटेज हो कुनै। हामी दुईजना चाहिँ बिहान बिहान 6:30 बजे दर मर्निङ वाक हुँदैछ। घाम झुल्किने बित्तिकै चिसो पनि लास्टै चिसो, पानी छुनै नसक्ने, बरु उठेर हिँडेपछि त ज्यान तात्यो नि त अलिअलि, त्यही भएर हामी हिँडेको है त। हेर्दै गर्नुहोस्, देखाउँदै गर्छु हिमालको हिमसुली। ले ले हिउँको डल्लाहरू फुटेको रहेछ, त्यसरी फुटाउँदै हिँड्दैछ। ए देखो आइपुग्यौँ हामी टावर डाँडामा। लो तिन्यो, झन्डै झन्डै 25 मिनट हिँडाइमा पऱ्यो यो डाँडामा आइपुग्नुको लागि। ल यहाँतिर चाहिँ हिउँ पक्लेको छैन, यस्तो हिँड्यो कि फोक्सो नै घाँटीमा आउनेसम्म हिँड्यो अनि आइपुग्यो यो टावर भएको डाँडा। हेरेछ टावर, अब यो डाँडाबाट हेरिन्छ 360 भ्युज है देउराली डाँडा। ल यहाँ एउटा कटेज रहेछ, अघि तलबाट केही पनि ल्याएन, यो डाँडामा केही पनि छैन। ल अघि त्यहाँ तलबाट केही पनि ल्याएन, यो डाँडामा फुल पाती केही पनि छैन रहेछ। ल एउटा ढुङ्गा पायो। यस्तो देउरालीलाई फुलपाती भन्छ, यहाँ देउराली रहेछ, फुलपाती केही छैन। ढुङ्गा भने पनि चढाइदिन्छु। हो देउरालीलाई फुलपाती ध्वजा के के भन्थ्यो त्यस्तो। Wow wow wow, 25 minute जति हिँड्यो है दाजु, 25 मिनट घाँटीमा फोक्सो आउने गरेर उकालो चढेर यहाँनिर त तल त यो उकालो रहेछ, चढेर आइपुग्यो हामी यो ठाउँमा यार। पहिला अब देउरालीलाई दर्शन, अब यहाँ को कोले के के गरेर आएछ त्यही माथि थपिदिने आफूले चाहिँ ठ्याक्क लाएर। यस यस ल नेपालको झन्डा ढलेछ। No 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 no, ढल्नु हुँदैन, यो झन्डा ढल्नु हुँदैन। गाड्ने ठाउँ टुप्पोमा छैन, यहीँ भने गाड्नुपर्छ। I love this flag है। ट्यान ट्यान यहाँ देखो देखो, यही नजारा देखने के लिए हम वहाँ से यहाँ तक आए। यतापट्टि चाहिँ एन्टी लाइट पऱ्यो, उतापट्टि घाम लागेछ, त्यसले गर्दाखेरि यो हिमालहरू मधुर देखेछ होइन। हावा चलेछ डाँडामा छिरिरी, ल उतातिरको हिमालहरू सब देखेछ। ए हे देउराली डाँडा यहाँको 3D मुख पनि लडबडायो, जिउरो पनि लडबडायो। 360 भ्युज भन्छु भनेको थ्री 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 भयो कि। हावा आएको छ यताबाट, हावा आएछ, हावा स्याहारेर गरेको सुन्यो भए माफ पाऊँ। ल हाम्रो गाउँ पत्ता लाग्छ कि लाग्दैन हेर्नु, मधुरो मधुरो देखेछ। यो पाखातिर पर्छ है हाम्रो गाउँ। त्यहाँ अलिअलि घरहरू त देखेछ यहाँबाट, जुममा क्यामेरामा देखेछ कि छैन थाहा भएन। अनि हामी यहाँ हिजो आएको बाटो चाहिँ त्यहाँ तल त्यो तिर्पलहरू उस भएको देखेछ नि यो पाखामा, त्यहाँतिरबाट त तेजुले भन्दै थियो त्यो डाँडामा जानुपर्छ भन्दै थियो, नभन्दै आज त यही डाँडामा आइपुग्यो। हिजो हामी बस्छु भनेको कटेज चाहिँ त्यो डाँडामा हो कि, त्यहाँ बसेको भए चाहिँ अहिले यो घाँटीसम्म फोक्सो आइपुग्ने गरेर 25 मिनटको हिँडाइ पर्दैन थियो, त्यहाँ मान्छे भेटेन, त्यसले गर्दाखेरि हामी यसलाई प्रकार बसेँ। ल यो अस्ति बेलुका परेको पानीको हिउँहरू हो, यो हिउँहरू अझै पनि राम्रोसँग पग्लेको छैन, अहिले एकछिनमा पग्लिन्छ। यो अहिले राति फेरि चिसोले खसारो थप्दैछ, त्यसले गर्दा यहाँ सेतै देखेछ। देख्ले नजारा यस्तो छ यार, जति हेरे हेरे हेरौँ लाग्छ होइन। प्राकृतिक सौन्दर्यसँग लगाव भएको र माया भएको मान्छेलाई चाहिँ यस्तो चिजहरू जति हेऱ्यो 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 हेरौँ हेरौँ लाग्छ। दिनभरि रातभरि हेर्दा पनि चित्त बुझ्दैन। अब हुन त सबैलाई नै यस्तो चिजहरू त कसलाई चाहिँ हेर्नु मन नलाग्दैन, अब बस्नु सक्ने नसक्ने यस्तो ठाउँमा त्यो आफ्नो आफ्नो कुरा हो। अब एउटा छ नि सर्टमा डायलग आउँछ नि, लोग कहते हैं ऊंचाई पे अक्सिजन नहीं मिलते, हमें तो साला यहीं पे सांस आती है भन्छ नि, हो त्यस्तै खालको हाम्रो पनि। देखले पछि पछि त देखो नजारा। यता चाहिँ वेस्ट साइड पऱ्यो है हाम्रो गाउँ चाहिँ यतातिर पर्छ। अनि यतातिरको डाँडा भइहाल्यो, त्यो डाँडा यो डाँडा देख्ले देख्ले कहाँ चाहिँ हेर्ने होइन,
त्यहाँ चाहिँ गुराँस रहेछ बरु।
कहाँ।
त्यहाँ हो।
हिजो आएको डाँडा उता त्यो ट्रोस के भन्छ अरे त्यो उ त्यो रिसोर्ट थिएन, त्यो उताबाट देखेको पाखाको गुराँस रहेछ कि त्यहाँतिर।
राम्रो राम्रो।
ल अब भन्दा है तबी कतापट्टि पऱ्यो, ठुलो मिदो सानो मिदो के के मिदो भन्दै थियो नि। हामी अस्ति गएको कालो पातल त त्यो कोप्चरोमा पऱ्यो, उतापट्टि कोप्चरोमा पऱ्यो होइन।
तपाईँहरू त नदेख्दो रहेछ यहाँबाट त।
हामी कहाँ आइपुग्यो? खोइ त नागे डाँडा
यो डाँडो छेक्यो नि त, त्यो होचो रहेछ नि त। अनि
है
होचो रहेछ नि त। यो डाँडो पो जानुपर्ने रहेछ। ऊ त्यो डाँडो।
उ त्यो त्यहाँबाट देख्ने हो नागे तबी मिदो सानो मिदोहरू सबै।
त्यो होचो रहेछ नि त। अनि
हामी त नागे भन्दा नि अर्कोमा आइपुगेको के भन्छ यार, होइन भो।
हो
त्यो तल पऱ्यो गढी डाँडा, त्यो चित्रे डाँडा होइन, चित्रे डाँडामा जाँदाखेरि नागे त उहाँ माथि देखेन, के के भन्छ भन्छ यार।
ऊ त्यो डाँडामा रहेछ।
नागे त्यता पऱ्यो भनेपछि त
तपाईँ त ऊ माथि हिमाल त्यो हिउँ परेको ठाउँतिर नि, ऊ त्यो हिउँको त्यो अलिअलि हिउँ छ नि।
उहाँ माथि हो त्यतातिर परेछ क्या हो फेदमा भनेपछि त कहाँ यहाँ खोप्चेरो हुने हेर। कालो पातल त त्यो नागे डाँडा उता खोप्चेरोमा पऱ्यो नि, हामी त भयो धेरै धेरै पो आएर यार। यो त दराउँदीको खोप्चेरो हो, यो त दराउँदीको सानो दराउँदी बग्ने उस मूल पऱ्यो होइन। चेपे त उतापट्टि पऱ्यो, चेपेको हिमाल चाहिँ त्यतातिर रहेछ, दुध पोखरी उता रहेछ। यो होइन रहेछ यार, सबै कुरा मिस्टेक मिस्टेक भएछ यार। कहाँ कहाँबाट के के हेर्छु के के देख्छु, बोल्दा बोल्दै त्यस्तै हुन्छ। भनेपछि नागे डाँडा त्यो भयो, त्यो चिल्लो डाँडा, त्यहाँबाट माथि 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 गएर त्यहाँबाट सानो मिदो ठुलो मिदो कता कता उता भनेपछि उतै उतै पर्दो रहेछ यार त्यो हिमालको जरातिर। भनेपछि कालो पातलबाट त्यतैबाट नजिक पर्छ होला यार यताबाट हिँडेर जानुभन्दा। ल कुराकानी यस्तो छ, नास्ता पानी अब कोदोको रोटी बनाउँछु भन्नुभएको छ हाम्रो होमस्टेको बहिनीले। अनि हामीले चाहिँ नि हिजो बेलुका चाहिँ नि च्याङ्राको सुकुटीसँग चाहिँ नि भात खायो, अच्छा मिठो थियो खाना। म अहिले त्यो डिस्क्रिप्सनमा हालिदिउँ या त अलिकति सानो चट बनाइदिउँ न, त्यहाँ बोर्ड रहेछ होमस्टेको। होमस्टे थुप्रो छ, टेन्सन चाहिँ छैन, तर जे होस् त्यहाँ चाहिँ अलिकति उता परेर फेसिलिटीहरू हस्पिटालिटी भन्छ नि हो, त्यो चाहिँ राम्रै थियो है। अब यो कुनामा आएर पनि दाल तरकारी चटनी अचार साग मासु भात पाउनु भनेको त ठुलै कुरा हो। हुन त अचेल होमस्टेको उसले गर्दाखेरि सुविधाहरू सबै कुरा पाउँछ। बडो मजा आइरहेको छ यार। हातेजु मजा आएको कि छैन है भन्न? हिँडेको सेसे पनि हरायो हेर, घामको तातो हिमालको चिसो, यतापट्टिबाट तातो आएछ यतापट्टिबाट चिसो आएछ। आहा, यो मजा यो फिल त अब कसलाई के भन्ने यार। बहुत बडा आनन्द आयो, बहुत मजा आयो। बिहानको 7:15 भएको छ यतिखेर यो डाँडामा आएको छु, मजाले आनन्द लिइरहेको छु। देखे नजारा, देखे नजारा, देखे नजारा, हावा त्यस्तै सिरिरी परेछ, घामको तातो, हावाको चिसो, हिमालको होइन। अनि यहाँबाट देख्दो रहेछ अझै एउटा कुरा, ल हेर्नु तपाईँहरूले पत्ता लगाउन सक्छ सक्दैन होइन। त्यो लास्टमा हिमालयबाट दुइटा चुच्चो टुप्पो देखेको छ नि, पोखराको माछापुच्छ्रे हिमाल भनेको चाहिँ यो चुच्चो माछापुच्छ्रे हिमाल पनि देख्दो रहेछ यहाँबाट है। माछापुच्छ्रे हिमाल, बौद्ध हिमाल, अनि आएर स्यार आएर चाहिँ गणेश हिमाल। ल हामी दुईजना चाहिँ फर्क्यो। मोबाइलले पनि ब्याट्री चार्ज त गरेर राखेको थियो, फेरि सकेछ भनौँ न, बिहान युट्युब सुट्युब एकछिन हेरेको थियो उठेर। अब हामी दुईजना चाहिँ फर्क्यो। अनि यहाँबाट हिमाल चाहिँ अब यस्तो छ। अहिले दिउँसो फेरि तल गएर आउँदाखेरि चाहिँ यहाँतिर त बादल लाएर कुहिरोले ढाकिदिन्छ, त्यसले गर्दा ढाकिहाल्यो भने चाहिँ अहिले यहाँ जति देखेको छ त्यसले नै चित्त बुझाउनु भनेर चाहिँ देखाइदिएको होइन त तेजु। ल लागौँ अब हामी दुईजना साट्ट लाएर जाने, कोदोको रोटी बनाइदिन्छु भनेर चाहिँ खाजा त्यो खाएर तल हामी के अरे है दुम के अरे लाभराक, अनि त्यसपछि
गुम्दा।
गुम्दा जाने। लाभराक पुरानो गाउँ, लाभराकको पुरानो गाउँ पनि जाने भन्ने प्लानमा चाहिँ छु। अब हेरौँ कस्तो रहेछ अब त्यहाँतिरको बाटोहरू। बाटो राम्रो रहेछ भने धेरै हिँड्नु परेन भने चाहिँ गइन्छ, धेरै हिँड्नु पऱ्यो भने चाहिँ गइँदैन होला। अलिअलि हिँडेर त पुगिन्छ हामी, 20-25 मिनटको बाटो त हिँडिने हो, सुई कि सुई साला फोक्सो घाँटीमा निकाल्ने हो, हिँडिने हो।
अनि ऊ त्यो के गाउँहरू भन्छ?
गुम्दा भनेको चाहिँ यहाँनिर रहेछ, यहाँ अलिअलि टल्केको देख्नु भएको छ कि छैन यहाँ क्यामेरामा हो, त्यो गाउँमा जान लागेको हामी चाहिँ। अब यो ठाउँमा पुगौँ भनेको यहाँ तल यतातिर तल कता गएर त्यहाँबाट तेर्सो तेर्सो जानुपर्छ भन्थ्यो, त्यहाँ पुग्ने प्लानमा छु है अहिले हामी। जाउँ तेज। ल यतातिरको डाँडाहरू यस्तो देख्छ है, यस घाम लागेछ पाखाभरि, ठिक छ।
ठिक छ, ल जाऊ।
ल हामी चाहिँ माथि डाँडा घुमेर आएर चाहिँ अब खाजा खाने टाइम हुँदैछ। कोदोको रोटी, रातो मरिच हालेको चिया रहेछ। के हुँदैछ त हात बाँधेर खाउ न घपा घपेर सेलाउँछ एकैछिनमा।
सेलाउँछ यहाँ। तरकारी पनि अघि नै सेलाइरहेछ फेरि।
सुरु गरौँ।
हामी चाहिँ अब यो खान्छु, यो खाएर डाइरेक्ट जान्छु, गएर उहाँ जहाँ पुग्छ त्यहीँको मात्रै भिडियो बनाउँछु। ब्याट्रीको समस्या छ यतातिर, चार्ज छैन, गाह्रो छ, त्यसले गर्दाखेरि जहाँ जहाँ पुग्छ त्यसको ठ्याक्कै लोकेसन मात्रै सुट हुन्छ, बाटोको भिडियो चाहिँ बन्दैन है। एक्लै भयो? ए फरक पर्दैन,
म एक्लै भएर यहाँ के समाउने के समाउने भएन।
ए हुन्छ हुन्छ फरक पर्दैन। ल हामी चाहिँ उहाँको यहाँ होमस्टेमा बसेको थियो, अनि यसो
यसो एकदम राम्रोसँग जानु, फेरि फेरि आउँदै गर्नु, नराम्रो कुराहरू यतै छोडिदिनु है, राम्रो राम्रो कुराहरू चाहिँ लिएर जानुहोस्।
हस् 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 हजुर,
हजुर, यो चाहिँ फुलै
उहाँहरूको होमस्टेमा बस्यो, खायो, अनि त्यहाँबाट अहिले जाने बेलामा बिदाई कार्यक्रम चाहिँ यस्तो हुँदो रहेछ।
बिदाई कार्यक्रम।
ल हस्, धन्यवाद। यहाँको चाहिँ यस्तो रहेछ सिस्टम, उहाँहरूले चाहिँ नि यसो जाने बेलामा बिदाई।
राम्रोसँग जानु है, नराम्रो कुरा चाहिँ यतै छोडिदिनु, राम्रो कुरा लिएर जानु, फेरि फेरि आउँदाखेरि सम्झिनु है।
हस्
ल धन्यवाद है।
हस् हस् धन्यवाद। उहाँको चाहिँ यहाँ चाहिँ होमस्टे सञ्चालक नाम थर सुनमाया गुरुङ, घर नम्बर यति यति, सम्पर्क नम्बर यति यति रहेछ। को कोलाई उस लाग्छ यहाँ आएर हेरेर आउनु होला। लाप्राकको हिमालको फेदमा यो बोर्ड चाहिँ बाँधेर राखेको रहेछ। पर्यटन सूचना केन्द्र तथा कोसेली घर चाहिँ यहाँ रहेछ है, लाप्राकको यो नयाँ बस्तीको। ल हाम्रो यो हिमालहरू चाहिँ गणेश हिमाल र के हिमाल थियो है, यो चाहिँ सर्लक्कै चकिलो देखेछ। अहिले दिउँसो फर्किँदाखेरि चाहिँ फेरि हुसु लाग्यो भने देख्दैन भनेर अहिले नै सुट गरिदिएँ। हामी चाहिँ अब दुईजना रेडी भएर हिँडिसकेँ गुम्दाको लागि, हेर्दै गर्नु होला कन्टिन्यू। ल यो एरिया सबै पुरै नै लाप्राक भन्दो रहेछ। माथि हामी आएको चाहिँ नयाँ बस्ती भयो क्या अरे, पुरानो बस्ती चाहिँ यहाँ मुनि छ अरे, अहिले बाटो बन्द छ अरे। अब हामी जाने चाहिँ यताबाट तेर्सो गुम्दातिर पुगेर आउँछौँ। यहाँ रहेछ पसल, पेट्रोल पम्प रहेछ यहाँ। पेट्रोल सकियो भने
त्यहाँ एउटा डाँडा छ नि, त्यहाँबाट देख्छ पुरानो गाउँ चाहिँ। उता गुम्दा जाने यता देख्छ कि।
उ त्यो डाँडाबाट देख्छ उताबाट। ए ल ल, गाउँ देख्छ भने माथिबाटै हेरौँ ल, तलको बाटो चाहिँ बन्द छ अरे, अहिले निर्माण कार्य हुँदैछ अरे। ल अघि बिहान उठेर हामीले भिडियो बनाउनु गएको डाँडा चाहिँ यो डाँडा हो। त्यहाँबाट यतापट्टि खोल्ची अलिकति देखेको छैन क्या अरे, एउटा दुइटा सेतो सेतो देखेको छ। त्यहाँबाट चाहिँ हो नयाँ बस्ती लाप्राकको। अनि त्यहाँबाट देख्ने जति सबै यो लाप्राक हो है, यिनीहरू सबै लाप्राक भन्दो रहेछ, पुरै गाउँ जोडेकै रहेछ नि त। अनि लाप्राक भूकम्पभन्दा अगाडि भएको पुरानो बस्ती चाहिँ यो ठाउँलाई भन्दो रहेछ कि। यो चाहिँ रहेछ ल लाप्राकको पुरानो बस्ती चाहिँ। घरहरू यस्तो रहेछ। त्यहाँ जाने भनेको बाटो निर्माण कार्य हुँदैछ अरे, त्यसले गर्दाखेरि बाटो बन्द गरेको रहेछ, जानु नमिल्ने रे। त्यहाँबाट चाहिँ हामी यतातिर गुम्दातिर आएँ। यहाँबाट देख्ने सिन चाहिँ यस्तो छ, ल हेर्नुहोस्। अनि यतापट्टिको हिमाल पनि मजाले चम्केछ अहिले चाहिँ। घाम यता यता आयो नि त, अघि बिहान त घाम उता थियो त्यही भएर नदेखेको थिएँ। अब पनि गुम्दा भन्ने गाउँ चाहिँ यहाँ पछाडि पऱ्यो क्या अरे, यो बाटोबाट जाँदैछौँ हामी, वहीँ गएर देखाउँछौँ तपाईँहरूलाई, हेर्दै गर्नु होला कन्टिन्यू। यो गणेश हिमाल भयो। गणेश हिमालको यतापट्टि खोल्सीमा हेर्नु, तपाईँहरूले क्यामेरामा देख्नुभयो कि भएन थाहा भएन। यो यहाँनिरतिर यो कहाँ गयो यार, यो खोल्सीतिर हेर्नु त मजाले अलिकति युज गरेर यो अलिकति यो धमिलो भयो, त्यो कुनामा धरी गाउँ रहेछ कि। अब यो गाउँ भयो एउटा, यो गाउँभन्दा पछाडि पनि गाउँ छ अरे। यहाँतिर पनि हाइड्रो पावर रहेछ। हेत्तेरी गाउँ त धेरै कुना कुनामा गाउँ रहेछ नि। यो चाहिँ के बनाएको थाहा भएन है। यहाँ पनि एउटा के हो टावर जस्तो एउटा बनाएर रहेछ, यो थाहा भएन। यो लेकहरू भयो यार, यार्सा गुम्बा खोज्नु जाने लेक यिनीहरू। यो भयो गुम्दा, हामी गुम्दा आइपुग्नु लाग्यो। अनि गुम्दा आइपुग्नु लाग्दाखेरि चाहिँ यो गुम्दाको माथितिरको पाखाहरू रहेछ, उहाँहरूको बारी, आलु बारीहरू। गुम्दा गाउँ, गणेश हिमाल, अनि त्यहाँ यतापट्टि हेर्नु भिर, यतातिर चाहिँ भिर रहेछ। आमामामा सर्लक्कै चिल्लो डाँडा रहेछ यार। जुधेको कि नाचेको थियो हेर, गाईहरू रमाएको, साथीभाइ बाख्रा गाई। ल यो गुम्दाको यतातिर आइपुग्यो हामी हिमाल। त्यहाँ एउटा खोला रहेछ खोल्ची, खोलाको नाम चाहिँ थाहा भएन। त्यो कटेर अलिकति माथि चढिसकेपछि त्यहाँबाट चाहिँ ग्राभेल रहेछ। यता गुम्दापट्टिको बाटो चाहिँ तल्लो बाटोबाट ग्राभेल हुँदै आएको जस्तो छ, त्यसले गर्दा यतातिर चाहिँ बाटो राम्रो रहेछ। उता उता पनि ठिकठाकै छ है, खासै नराम्रो छैन। ल हेर्नु यहाँ गुम्दाको बारीहरू, आलु बारी, आलु आलु खेती हुँदो रहेछ यहाँतिर त यार। आलु खेती टन्नै रहेछ यहाँको गराहरू यस्तो दामी यार। यहाँको खेती भनेको चाहिँ आलु मात्रै रहेछ क्या रे है तेजु, मकैहरू छर्दैन यिनीहरूले, कोदो मकैहरू। यहाँको चाहिँ खेती चाहिँ सबै आलु रहेछ, आलुबारी। यस्तो डाँडामा एउटा गोठ, उतापट्टि हिमाल, भिरपाखा डाँडा। यतिखेर यहाँतिर चाहिँ नि आलु गोड्नेको सिजन चलिरहेको रहेछ, आलु गोड्दै रहेछ सबैजना मिलेर आफ्नो आफ्नो बारीको। राम्रो देख्दो रहेछ यार यो आलु बारी पनि यार, हरियो। यो गुम्दा भन्ने गाउँको चाहिँ आलु फेमस अरे होइन त तेजु? अनि मेला नै लाग्छ अरे भदौमा होइन, भदौको 1 गतेदेखि भदौको 5 गतेसम्म आलुको मेला, आलु मेला नै भनेर लाग्दो रहेछ होइन। अब आगुमतिर चाहिँ मौकाले जुरायो भने इन्शाअल्लाह हम आलु मेलामै आएंगे। लो हामी आइपुग्यो दामी ठाउँ गुम्दामा। यो घर त ढुङ्गाको बनाएर रहेछ है। यो ढुङ्गा कसरी बनायो यार, यो ढुङ्गालाई काटेर बनाएको, अच्छा बनाएर रहेछ। ल यो गणेश हिमाल, गणेश हिमालको नजारा अगाडि ठ्याक्कै गुम्दा गाउँ।
अब यहाँ तेजुले भनेअनुसार जानकारी पाएअनुसार चाहिँ यो तल्लो गुम्दा अनि यो रोडभन्दा माथि चाहिँ माथिल्लो गुम्दा अरे भनेर बुझ्नेमा आयो। अहिले यहाँ चाहिँ ट्रेकिङ जानेहरू चाहिँ विदेशीहरू आउनुभएको रहेछ घुम्नलाई।
त्यो खोलो त्यो खोजमा त हो नि गण्डकी बढ्ने।
ए यो खोल्चीमा ल यो गाउँको नाम चाहिँ सिमला रे। यो गाउँ पनि चाहिँ निकै माथि डाँडामा रहेछ, अझै यहाँभन्दा पनि लेक पऱ्यो। अनि यो खोल्ची खोल्ची चाहिँ नि गण्डकी बग्छ अरे, त्यही माथि खोल्ची खोल्ची हुँदै यता पछाडि पछाडि जाने रहेछ। के अरे चुम्बेली भन्ने ठाउँ, सानो सामा गाउँ के के भन्दै होइन।
सानो गाउँ
इन्शाल्लाह हम लोग बाद में जाएंगे, अभी ये देखेंगे। यता आउन अनि मान्छे जत्रो ढोको पनि त्यत्रो। यता फर्क न यता। कहाँ जाने नानी? यो यतापट्टि गुम्दा गाउँ भयो के अरे। गुम्दा गाउँ हामी उताबाट आएको, उतापट्टि चाहिँ पुरै खेती आलुको रहेछ, यतापट्टि चाहिँ नि पुरै खेती चाहिँ नि जौको रहेछ है। यतातिर यस्तो नजारा छ, दामी रमाइलो एकदमै राम्रो ठाउँमा रहेछ यो गाउँ त यार। निकै अरू गाउँहरूभन्दा त निकै विकास पनि भइसकेको रहेछ, ग्राभेल स्राभेल है। अनि त्यो तल हेर्नु डाँडै डाँडा बाटो गएको रहेछ त्यो पारी गाउँलाई, सिमगाउँ सिङ्ला गाउँ रे यार।
सिङ्ला सिङ्ला
म त बिर्स्या बिर्सै गर्छु कि यो नामहरू पनि, हिमालको नामहरू।
ऊ त्यो डाँडासम्म जाउँ, त्यो डाँडामा चाहिँ त्यो लक्ष्मीबाट
उ त्यहाँ अगाडि ल यसलाई पुरै पुरै थाहा छ फेरि यो मिरा गुरुङको भ्लग हेरेर। आउनु चाहिँ जिन्दगीमा पहिलोचोटि आएको यो पनि म पनि, तर यसलाई चाहिँ सबै कुरो थाहा रहेछ कहाँ के छ भनेर धेरै भ्लग हेरेर। र हामी फेरि अझै अगाडि जान्छौँ त्यहाँ माथिसम्म, त्यहाँ पुगेर हेर्छु के कस्तो देख्दो रहेछ। यहाँबाट नि एक नजर हेरिदिउँ न त,
तल गाउँ थियो नि त्यहाँबाट
यहाँबाट पनि गाउँ राम्रो देख्दो रहेछ नि त। ल यही हो,
कस्तो राम्रो देखेको।
यहाँबाट देख्दो रहेछ गुम्दा गाउँ पुरै सर्लक्कै ऊ तलसम्म। यो तल्लो गुम्दा होला माथिल्लो गुम्दा, यो तलपट्टिको तल, यो रोडभन्दा माथिको माथिल्लो गुम्दा रे है। घरहरूको डिजाइन चाहिँ राम्रो लाग्यो कि टिनकै घर भए पनि सबै घर चाहिँ दलान छ है। दलान भएकै देखेँ मैले म्याक्सिमम् घरहरू चाहिँ, छाना मात्रै टिनको रहेछ, अरू चाहिँ सबै पुरानै डिजाइनको घरहरू रहेछ यहाँतिर। हामी चाहिँ त्यहाँ गुम्दा गाउँ कटेर अलिकति यता आएर हेर्दैछु नजारा लिँदैछु। पछाडि हिमालहरू छ ढ्याक्क लाएर। अनि यो डाँडाबाट हेर्दाखेरि चाहिँ यसो हेरेको त्यो तल गाउँ चाहिँ के गाउँ रे, लप्चीबोट, लप्चीबोट भन्छ अरे त्यो गाउँ। यो मिस्टेक भएको भए सबै तेजुको काम हो, नभए चाहिँ यसले गरे हो, यो मलाई दिएको जानकारी। अनि यहाँ चाहिँ उनीहरूको च्यान डाँडा रहेछ है, यतातिर चाहिँ च्यान रहेछ, गाउँ चाहिँ उतापट्टि भयो। ल यहाँबाट पनि यस्तो देखेछ भ्यू चाहिँ। ल हामी दुईजना चाहिँ माथि बाटोमा राखेँ साधनलाई, अनि त्यहाँबाट हिँडेर तल गाउँसम्म पुगेर आउँछु। गाउँको बिचको भिडियोहरू सुट गर्नु पऱ्यो, यसो कसो रहेछ। मोबाइलमा ब्याट्री चाहिँ धेरै छैन, त्यही पनि यसो कति भ्याउँदो रहेछ। अन्त चार्ज गर्ने ठाउँ पायो भने चार्ज पनि गर्नु पऱ्यो। अनि यतिखेर चाहिँ हामी गुम्दा गाउँ डुल्दैछु है, गुम्दा गाउँ डुल्दैछु। गुम्दा गाउँको बिचमा चाहिँ गोरेटो बाटो रहेछ, मान्छे हिँड्ने बाटो चाहिँ दामी। ल यस्तो रहेछ है, पुरै ढुङ्गा ओछ्याएको सिँढी बाटो। ल यो गाउँको बिचको गाउँको घरहरू चाहिँ पुरै डिजाइन देखाउनु पऱ्यो तपाईँहरूलाई। ए सबै घर चाहिँ नि यस्तो दलान भएको घर मात्रै हुँदो रहेछ है। यहाँतिर चाहिँ प्रेरणा फेन्सी पसल रहेछ यो चाहिँ, पहिला पहिलाको यस्तो दलान घरहरू रहेछ। ल सबै ढुङ्गाको गाह्रो पर्खाल भनौँ न, अनि ढुङ्गाकै बाटो, ढुङ्गाकै घर, छाना र यस्तो बार्नेहरू चाहिँ टिनको गरेर बनाएर रहेछ, नभए चाहिँ सबै गाह्रो पर्खालहरू चाहिँ ढुङ्गाको रहेछ। कसै कसैले त टिनको ठाउँमा उस फलेक लगाएर बारेको हुँदो रहेछ। होस् दामी छ गुम्दा भन्ने गाउँ चाहिँ राम्रो रहेछ। आमा हजुर घर खिच्दै हिँडेको, तपाईँहरूको गाउँ भिडियो बनाएको है मैले। के मान्छे खिच्दै हिँडेको भन्दा बुढी म त। यो चाहिँ के रहेछ, स्कुल? स्कुलमा भने त कत्रो ठुलो त है।
श्री सूर्योदय माध्यमिक विद्यालय रहेछ। हेर्नु मन्दिर त कत्रो ठुलो यार। ऊ माथि हो है, माथि पनि छ है गाउँ चाहिँ। तर हामी चाहिँ यहाँ तल तल पुच्छरपट्टिकै आएको छौँ, माथिपट्टि चाहिँ खै हिँड्नु सक्यो भने जाम्ला अहिले। हिँड्नु सक्यो भन्दा पनि अब मोबाइलको ब्याट्रीले साथ दियो भने। माथि हामी यताबाट आएको। ल यो पनि घर एल टाइपको चाहिँ नि माथि दलान भएको घर रहेछ। यहाँ मुनिको घर पनि यस्तो छ। यहाँ चाहिँ नि पसल रहेछ है, नयाँ निर्माण हुँदै गरेको घर रहेछ यो चाहिँ, बनाउँदै रहेछ। ल यो सिँढी बाटो, सिँढी बाटोको छेउमा चाहिँ नि पुरा नाली बग्ने सिस्टम पुरै व्यवस्थित रहेछ यतातिर। ल गुम्दा, गुम्दा गाउँ डुल्दैछु। नयाँ बस्ती लाप्राकको त्यो चाहिँ देखाइहालेँ के अरे। अब घर घरै डुल्नुको लागि त के देखाउनु, त्यो सबै घरको डिजाइन एउटै हो। अनि मान्छे पनि छैन फेरि त्यो घरमा। अनि पुरानो लाप्राक जाम भनेको बाटो बन्द रहेछ, तल निर्माण कार्य हुँदै गरेर। अनि आइपुग्यो गुम्दामा। अब गुम्दाको चाहिँ गाउँ डुल्नु पर्यो। यसो हेर्दै जाउँ के कसो रहेछ। यहाँतिर चाहिँ घरहरू दामी दामी रहेछ। ल यहाँ ढुङ्गाको पर्खाल पुरै दामी तालले लगाएर फिल चाहिँ पुरै बस्ती गाउँको फिल आउँदो रहेछ कि, हाम्रो नेपालको पहाडी भेगको गाउँको फिल आउँदो रहेछ यहाँ। मजा आइरहेको छ घुम्नलाई। हामी पुच्छरतिर आइपुगे। के हेरेको नानी? झगडा गरेको हेरेको? लजाउनु हुँदैन नि। फाइट परेको हो बाबुहरू? फाइट परेको? को को फाइट परेको?
हाई हाई हाई, नमस्ते
ल सबैले नमस्ते।
नमस्ते नमस्ते।
नाम के हो? नाम भन्ने?
नाम चाहिँ सुमिन।
सुमिन, सुमिन गुरुङ। के हो त?
सुन,
सुमिन
यसको नाम चाहिँ विवेक, यसको नाम चाहिँ विश्वास,
विवेक गुरुङ, विश्वास गुरुङ,
यसको नाम चाहिँ ऋषि गुरु,
कृषि गुरुङ। त्यो नानीको नाम चाहिँ
अमृता गुरु।
अमृता गुरुङ। स्कुल छैन तिमीहरूको? छुट्टी हो आज? अच्छा ल यताबाट फेरि माथि निक्लिने बाटो छ, यताबाट जाऊँ ल। अनि यो चाहिँ हामी गाउँको पुछारतिर आइपुगेको छौँ। यहाँ एउटा धारा रहेछ, ट्याङ्की रहेछ, यहाँ चौतारा जस्तो पनि रहेछ, यहाँ माथि देवी थान रहेछ, यो गाउँको देवी थान रहेछ यहाँ चाहिँ है। अब यहाँबाट फेरि हामी माथितिर लाग्छौँ यो बाटो भएर यतापट्टिबाट। त्यहाँबाट पनि छ अरे बाटो, उतापट्टिबाट आएको थियौँ हामी, अब यताबाट माथि जान्छौँ। यहाँबाट फेरि अर्को गल्ली रहेछ, यो गल्लीबाट चाहिँ नि माथि चढ्ने कोसिस गर्दैछौँ हामी। यहाँबाट पनि मसिन त त्यहाँ माथि गएर पसलनिर चाहिँ त्यही हुन्छ होला त्यो बाटो, घुम्ने त यता रहेछ। अमृता गुरुङ। ल यतातिर पनि रहेछ घरहरू चाहिँ, घर बाक्लो, बस्ती बाक्लो। अहिले चाहिँ सुनसान चाहिँ छ गाउँ, बच्चाहरू चाहिँ रहेछ दुई चारजना। अनि मान्छेहरू चाहिँ सबै अब मेलोपातको बारीमा गयो होला। अघि देखेको थिएँ नि त उतापट्टि आलु बारीतिर आलु गोड्दैछ। त्यसले गर्दाखेरि यतिखेर त अब दिउँसो हो, दिउँसो कति 11:30 भइसक्यो, 11:30 बज्यो। त्यसले गर्दाखेरि सबै मान्छेहरू काममा गएको होला, सुनसान जस्तै रहेछ। अब हामी चाहिँ एक राउन्ड मारेर जान्छौँ। अनि अब भात खोज्नु जानुपर्छ है, भात खोज्ने कि खाजा खोज्ने, अब के खानु पर्ला। ल हामी चाहिँ गाउँको गल्ली गल्ली भित्रभित्र पसेछौँ। अब यो मेरो गाइड, यसले को कसको भ्लग हेरेर चाहिँ नि यता छ यता छ भन्दो रहेछ, पुरै कन्ठै गरेर बसेको रहेछ यार यो मान्छेले। ऊ त्यहाँ टकटक गरेको ठाउँ त आइपुग्यो, आखिरी गएर त्यहाँ मिसिने रहेछ। ल हामी चाहिँ तल पुगेर फर्केर आयो है। यस्तो छ है यतातिरको बाटोहरू, निकै राम्रो रमाइलो गाउँ रहेछ यार। ल हाम्रो गन्तव्यको अन्तिम चरणमा भनौँ न सघायो हामीले यो गाउँ डुलेर पनि तल गएर आयो। अब हामी फर्किन्छौँ। यसो मौका मिल्यो भने म टाइम भयो भने बारपाक पस्छौँ, किन भन्दाखेरि अहिले नै 12 बज्न लाग्यो, हामी घर पुग्नलाई रात पर्छ नभए आज फेरि बारपाकतिर बास हुन्छ। ल यही हो गुम्दा गाउँ, यस्तो घरहरू, बाटो यस्तो, यही हो गुम्दा गाउँ।
हजुर घुमघाममा डिजाइन त यो घरको पनि राम्रो लाग्यो। हजुर हामी पारी भचेक सिमजुङ थाहा हुन्छ, चिन्नु भएको सुन्नु भएको? सिमजुङ माथि ताप्ले गाउँबाट आएको हामी। अनि बारपाक आएको थिएँ, लाप्राक आइपुग्यो। अनि यता घुम्दा पनि ठुलै गाउँ छ अरे भनेर घुम्न आएको थिएँ। यतिखेर चाहिँ सबै मान्छे बारीमा गएको हुँदो रहेछ क्या अरे। आलु गोड्ने चल्या रहेछ। एक राउन्ड मारेर आयो तलबाट, हामी फर्क्यो अब है। हस् ल हामी यहाँ आइपुग्यो। यहाँ आएर बोर्ड पढेको यस्तो रहेछ, दार्चे हिल भ्यू पोइन्ट चाहिँ नि यहाँ माथि रहेछ। 4 घन्टाको बाटो छ अरे यहाँबाट माथि डाँडामा। अब यो माथिल्लो टोल र माथिल्लो गाउँ माथिको डाँडा चाहिँ पछिलाई राखेँ हामीले साँझेर, पछि कुनै दिन मौका पऱ्यो भने आएर घुम्नु र तल्लो गाउँ चाहिँ घुमेँ। अब हामी यहाँबाट चाहिँ फिर्ता जान्छौँ फर्केर। तपाईँहरू भिडियो हेर्दै गर्नु होला कन्टिन्यू। कसको साँडे गोरु फुस्के चाहिँ यहाँ। अब स्कुटर चलाएर गयो भने चाहिँ तर्सेर उता उतै जङ्गलतिर भाग्ला भनेर हामी रोकेर चाहिँ फर्काइदिनु लाग्यो। गाउँपट्टि फर्काइदिए, गाउँको बिचतिर पुग्यो भने त बुझ्ला मान्छेले आफूले देख्न आउनु। किलोबाट फुस्किया रहेछ यार, मासला साँडे पनि गतिलो रहेछ यार। कैलाशपति नाथ की जय, हर हर शम्भु। मर्ने त्यसलाई जिम्ले उन त बारीमा नजाइ। हामी उता गाउँमा फर्काइदिनु लाग्यो, बारीतिर पस्यो नि त। आलु खाइदिएला है, धपाउनुहोस्। यहीँ गोठको रहेछ के हो। हामी गुम्दा गाउँ डुलेर आएको, खाजा खोज्नु गएको। तपाईँहरू त सबै बारीमा रहेछ, अब खाजा यतै दिनुहोस्।
आलु त्यहाँको आलु।
आलु उसिन्दिनु न, केही पनि पाएन। पाउने चिज त सबै बारीमा रहेछ हौ। हो त्यही आलु नै लगेर जानु पर्ला, अब केही पाएन। आलु गोडेर आलु बोकेर जानुपर्छ होला। ल पुरा पुरै त्यहाँतिर त गुराँसको फुल पो रहेछ हेर्न, रातो खालको हाम्रो गाउँतिर भएको जस्तो। अनि यता चाहिँ आलुबारी। ल हामी घुम्दा घुमेर चाहिँ नि पुरा फर्केर चाहिँ नि यहाँ नयाँ बस्तीमा आइपुग्यो। रोडमै पुरै भेडाले चाहिँ नि जाम गरेर बस्दैछ, चक्का जाम, आन्दोलन, धर्ना बसेछ। ए हाम्रो गाउँको भेडा पो रहेछ यार। त्यहाँ बुढो। हेलो, भेडाले पुरै चक्का जाम गरेर बसेछ त है। हामी घुम्दा गएर आएको, हिजो आएको थियो यहाँ बसेँ, अनि यहाँ हिजो बास बसेर घुम्दा। ताप्ले दाइ। अनि तपाईँहरू मेरो बाटो छेकेर बसेछ। कहाँबाट हो तपाईँहरू? कताबाट अहिले?
म अहिले बाह्र।
बारबोकमा थियो अहिले। अब कहाँ लाने यसलाई? यता यतै अब बिस्तारै लाने। ल ल हुन्छ हुन्छ।
के काम आउनु भएको थियो?
डुल्नु आएको हामी त त्यत्तिकै घुम्दै हिँडेको। त्यो अस्ति हिउँ पऱ्यो नि यहाँ माथि डाँडामा, त्यो हिउँ परेर अब यो हिमालहरू राम्रो देख्छ भनेर आएको हामी।
अहिले फेरि यस्तो कोहरो
होइन बिहानै उठेर माथि डाँडामा कहाँ रे है, ऊ माथि डाँडामा गएर बिहानै हेरेर अनि अहिले घुम्दा पुगेर फर्केको।
अलि माथि श्रीतिवासमा नै आउनु न,
सिर्दिपास बाटो राम्रो बन्दैछ अरे, आउँछु अब।
आउँदै गरेर बाटो त बनेको छ, आउँदै गर्नु है।
आरामै हुनुहुन्छ? ठिक छ यार। खुकुरी सुकुरी ठ्याक्क लगाएर होइन। म अघिदेखि नै हेलो हेलो भनेको हेलमेट लगाएर चिनेन होला भनेर मैले हेलमेट फुकालेको कि।
अस्ति त उहाँ भन्ने त होइन, अब यस्तो आफ्नो मान्छे त हामी नि ताप्ले बस्यो है।
म यसो हेरेको त है हाम्रो गाउँको रहेछ भेडा भनेर नि। ल ल ठिक छ ठिक छ ठिक छ।
के गर्ने होइन
ल ल ल ल राम्रोसँग जानु है।
ल ल
ल आएछ भने भेट्छु, नभए आगोमा आउनुहोस् तपाईँहरू फेरि।
हुन्छ, ल अब आउनु नि, ल हुन्छ।
ल ल ल ल ल भेडाको जाम सक्यो अब, चक्का जाम। यहाँ रोड छ, रोडमा राख्यो स्कुटर अनि त्यहाँबाट माथि हिँडेर आयो हामी। अब हामी चाहिँ यहाँबाट माथि यो बाटो हिँड्दैछौँ अहिले। यो सबै गुराँसको रुख हो, यो कोपिला पलाएकोहरू चाहिँ यो चाहिँ सेतो फुल छ जस्तो छ पछि गएर। अनि त्यो जो अगाडि अगाडि जाँदैछ, हामी चाहिँ यहाँ माथि जाने यो डाँडामा यतापट्टि के भन्छ अरे, हिजो हामी आउँदाखेरि त्यो मान्छे नभएको रिसोर्ट त्यही डाँडाको हो। त्यो रिसोर्टमा बस्नु पाएको भए आज बिहान हामी त्यसरी हिँड्नु पर्दैन थियो 25 मिनट। यो डाँडाबाट आएर हेर्दाखेरि पनि बिहानको त्यो सबै देख्नु पाउँथ्यो, तर यहाँ मान्छे पाएन, हिजो भेटेन। त्यसले गर्दाखेरि लाप्राकमा गएर त्यहाँ होमस्टेमा बसेर बिहान चाहिँ फेरि उतापट्टिको डाँडा हो त्यो चाहिँ, त्यो डाँडासम्म हिँडेर गयो। अनि यहाँबाट चाहिँ अहिले हामी यसो एक नजर फैलाऊँ भनेर आएको। अहिले त अब दिउँसोको 1:45 भइसकेछ, 1:45 भइसक्यो, 2 बज्नु लाग्यो। अनि मौसम यस्तो भई अघिसम्म मौसम ठिकै थियो, धुम्म र लेक पऱ्यो नि त यता त। अनि सबै बादल लाग्यो, हुस्सु लाग्यो, केही देख्दैन। त्यही पनि यो डाँडा चाहिँ यसो हेरौँ देखाऊँ भनेर चाहिँ लिएर आएको, यहाँसम्म आएको। ओहो ल, यो थुम्को माथि उतापट्टि पनि एउटा थुम्को छ। अनि यो यिनीहरू चाहिँ लाली गुराँस मान्छे हिँड्ने ट्र्याक चाहिँ त्यता रहेछ है। लाली गुराँस लपक्कै छ यता, लपक्कै भन्नाले नि यो लेकको लाली गुराँसहरू चाहिँ ओइलेर झरिसकेछ क्या। अब त्यताको हिमाल पनि पुर्यो, उताको गणेश हिमाल पनि पुर्यो, सबै पुर्यो हो होला। यो के को टर्च बनाएको हो, यो कस्तो खालको टर्च बनाएको यार छड्के। मैले अघि नै बिहानै जाँदाखेरि देखेको थिएँ कि, बिहान र हिजै जाँदाखेरि देखेको थिएँ कि, जस्तो जमिन त्यस्तै बनाइदिएछ है, गोठो बनाएको जसरी।
जमिन कस्तो त्यस्तै
यसो अलिकति जग त समाउनुपर्छ यार। अघि बिहान गएको डाँडा उ त्यो होइन,
त्यो डाँडो हो नि
बिहान भ्यू हेरेको डाँडा यो हो। सबै पुरिसक्यो त्यो डाँडा पनि, बादल लागेछ, हुस्सु लागेछ। हामी के भन्छ यो डाँडाको नाम चाहिँ थाहा छैन, ए होइन के अरे है, मम्चे डाँडा। त्यो डाँडा यो डाँडा यिनीहरू सबै मम्चे डाँडा। हामी यतिखेर मम्चे डाँडामा छौँ, भन्छ मम्चे डाँडा। यहाँ त पिकनिक खाने ठाउँ रहेछ यो यार। ए गोठालोहरू यहाँ बसेर भेडा काटेर खाएर रहेछ यार। ठिक ठिक ठिक, सबै पाखाभरि चाहिँ गुराँसको रुख रहेछ है। यो चाहिँ मेरो गाइड हो। यो गाइडले चाहिँ मलाई जानकारी दिए अनुसार चाहिँ यहाँतिर भेडाको भुत्लाहरू टन्नै रहेछ। ऊ त्यहाँ तल पनि छ सेतो सेतो, यिनीहरू पनि भेडाको भुत्लाहरू रहेछ। अनि त्यो बचेको भुत्लाहरू पोल्दै रहेछ त्यहाँ। अब मैले चाहिँ के बुझेँ भन्दाखेरि यहाँ भेडाको काटेर मासु खाएर रहेछ भनेर बुझेँ, तर होइन रे। अनि मेरो गाइडले जानकारी दिएको अनुसार चाहिँ नि यहाँ आएर भेडा राख्छ अरे, उँधो आउँदाखेरि भेडा राखेर यहाँ आएर भुत्ला काट्छ अरे तिनीहरूको। भेडाको त भुत्ला काट्नुपर्छ नि त, माथि झाडोबाट आएर तल बेसीमा जाने बेलामा चाहिँ टक्क भुत्ला काट्छ अरे। अनि यहाँबाट भुत्ला काटेर त्यो भुत्ला अब लान्छ घरमा, के भन्छ अरे बखु बनाउने के के बनाउने बनाउँछ होइन। अनि त्यो अब सबै सोरेर लाँदैन रहेछ क्या अरे, फालेकोहरू चाहिँ यसरी यो भुइँभरि भएर बस्दो रहेछ। अनि कोही कोही चाहिँ पोल दिँदो रहेछ हौ त्यहाँ तलतिर। यो टर्च हेर्नु कस्तो छड्के बनाएको छ। यो प्राविधिक को होला यार? प्राविधिकले सरकारी बजेटले बनाएको भन्दा प्राविधिक होला, नभए चाहिँ आफै व्यक्तिले त बनाएन होला यस्तो ठाउँमा आएर। मम्जे डाँडा, मम्जे डाँडा देखो। ऊ त्यो गुराँसको रुखमा झपक्कै गुराँसको फुल छ यार, एउटा रुखमा दुईवटा रुखमा रहेछ सर्लक्कै। अब डाँडामा जाने हो, डाँडामा हामी त डाँडामा जाने हो, डाँडामा। यस ल यस्तो छ। ऊ त्यहाँ ऊ फुलै फुल भएको गुराँसको रुख। ऊ आइपुग्यो फोक्सो घाँटीमा आउनेसम्म दौडेर आएको। ल हेर्नु, ले हेर्नु गुराँसको रुख अनि देखो यो डाँडा, क्या गजबको छ यार। ल अब यो डाँडाको चाहिँ नि एउटा भ्यू देखाइदियो, यति हो। एउटा दुईवटा क्लिप हालिदिउँ न, के अरे सिनेमेटिक सर्ट।
बिहान अब त्यता हिमाल देखेको त्यस्तो कालो भयो, यता हिमाल देखेको यस्तो कालो भयो। अनि नयाँ बस्ती भनेको चाहिँ यो डाँडाले छेकेछ, यो डाँडा पछाडि हो। ल हेर्नु यहाँ मान्छे हिँड्ने ट्र्याक यता रहेछ, रोड यतापट्टि भयो, त्यो रोडबाट आएको हामी अहिले। ल उताको डाँडाबाट यस्तो जुम गरेर देखाइदिउँ न। यहाँ नागे डाँडा रहेछ, यहाँ पनि पुरै चिल्लो, पुरा देउरालीलाई फुलपाती ध्वजा भन्थ्यो, छैन केही पनि ल्याएन। अनि यहाँबाट यतापट्टि चाहिँ फेरि भिर, डरलाग्दै भिर छ यहाँ। यहीँ रोड छ, रोडबाट मुनि चाहिँ भिर है। हिजो त्यो मान्छे नभएको रिसोर्ट त्यो भइहाल्यो, त्यसको यतापट्टि स्कुटर राखेर आएको। अब यस्तो अब उता लाली गुराँस चाहिँ नि उतापट्टि लपक्कै त्यता गइन्छ। अब मेहनत गर्नु पर्यो, मेहनत गरेर अलिअलि हिँड्नु पर्यो, आँट गरेर आउनु पर्यो। अब समय पैसा भन्ने कुरा त्यस्तै हो, जिन्दगीमा कहिले पनि पुरा हुँदैन। अस्ति आएको थियो बाबु दाईसँग भन्छ के अरे बारपाकबाट फर्केर गयो। बाबु दाईले यतातिर आउनु आँट गर्नु भएन कि के के त्यस्तै के पर्यो। हिजो फेरि अस्ति बेलुका पानी तोड परेर हिउँ पऱ्यो। हिजो बिहान उठ्दाखेरि त पुरै यो डाँडाहरू त पुरै हिउँ थियो। अनि तेजुले फेरि जाम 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 भन्नु थाल्यो। भच्चे गएको मान्छे फेरि लो जाम भनेर तातेर रन्केर आएको। बिहान चाहिँ आज बिहानको भिडियो हेर्नु, स्वर्गै आएको जतिको होइन, स्वर्गै आएको जतिको त्यो फिल लिनु आउँ। त्यो फिल लिनुको लागि चाहिँ केही न केही सोच विचार गरेर हिँडिहाल्नु पर्दो रहेछ कि है। ल नि त अब यो गुराँस चाहिँ नि पुरै झपक्कै छ, ओइलिसकेछ। अनि यो पाखा पुरै चाहिँ नि गुराँसको रुखहरू रहेछ। अब यो सबै गुराँसको रुखै रुख चाहिँ। म उता उता जान्छु पुरै यतातिर पनि। ओ मेरो गाइड त पुरा त्यहाँ गएर के अरे भिडियो बनाउँदै रहेछ, गुराँसको फोटो खिच्दैछ। त्यसले चाहिँ टिकटक बनाउँछ है, टिकटक पुरा टिकटकको भिडियो बनाउँदैछ। अब यो पनि पहिलोचोटि आयो, म पनि पहिलोचोटि आयो। तर यसले यतातिरको भ्लगरहरूको भ्लग चाहिँ निकै हेर्दो रहेछ र सबै कुरो थाहा रहेछ। यो डाँडा त पहिले देखिसक्यो अरे उसले, आँखाले चाहिँ अहिले देखेको अरे। देखेकोले। अब पछि देखो गुराँस देखेछ, गुराँस देखेछ, त्यही हो गुराँस, त्यही हो। देखो पछि देखो पछि। उता पनि रहेछ यार, इधर भी देखो, इधर भी, इधर भी देखो, इधर भी गुराँस गुराँस। हाँ आज बिहान के हुन्थ्यो त? आज बिहान यहाँ आएको भए? हो त्यो चाहिँ सही भन्यो, तर के भयो नि त अनि टाढा पऱ्यो नि त यहाँ, माथि चाहिँ ठाडो उकालो पऱ्यो नि, नजिक पऱ्यो। ल आमामा यहाँ त गुराँसको त फेरि यता उसै रहेछ नि त, के भन्छ अरे अस्ति हामी कालो पातालमा गएको थिएन, त्यस्तै बगैँचै रहेछ नि त यता पनि। तर यहाँ चाहिँ अलिक पातलो रहेछ है गुराँसको रुख, कालो पातालमा त छपछप चाहिँ यत्तिकै थियो नि, औँली जतिकै। बनिरह्यो भिडियो, भिडियो बनाएको कि फोटो बनाएको? यो रातो खालको, यो पिङ्क खालको, यो दुइटैको बिचमा म कस्तो देखेछ अरे। ठिक। आज बिहान हामी यहाँ आउनुपर्ने होइन कि हिजो बेलुका नै हामी बस्नुपर्ने नै त्यहीँ हो कि। त्यहाँ मान्छे थिएन, कुकुर मात्रै यार,
फोटो नखिच्ने
कुकुर झुन्डेर लुगा मात्रै फोहोर बनाइदियो। फोटो खिच्ने अब एउटा लाली गुराँस टिप त है, यस्तो कानमा सिउरेर फोटो खिच्ने के मान्छेले जसरी टिप्नु गयो यार। यो त साँच्चैको सोचेछु यसले ज्याट। ल कानमा सिउरी म फोटो खिचिदिन्छु यस्तरी। यसको कलर देखाउँदा नजिकबाट पुरा रातो हुन्छ उहाँको चाहिँ, यहाँको चाहिँ यस्तो दामी हुँदो रहेछ यार।
फोटो खिच्नु।
हौ तल गइयो, फुलसुल टिपियो, फोटो खिच्यो। अब देउरालीलाई फुलपाती ध्वजा भन्छ नि, त्यस्तै हो।
ल यहाँ ट्याक्क मेरो तर्फबाट यहाँबाट पनि संसार देख्ने ठाउँ हो कि हो भने। अब हिजो हामी उता गएर बसेँ, अघि बिहान पनि देखेँ देख्नु चाहिँ, तर जे होस् गुराँसको फुल समेतको चाहिँ देख्न पाएन, त्यति हो। ल भयो, अब यहाँबाट पनि हेऱ्यो, अब हामी फर्किन्छौँ। अब सिधा हामी कहाँ बारपाकमा। यो पुरै हरियो हुन्छ होला नि झारहरू त कार्तिकमा त होइन, सबै हरियाली हरियाली, अनि निलो आकाश होला फेरि, बास क्या देख्छ होला यार। हुन त हो दसैँ अगाडितिर चाहिँ आउनु सक्यो भने यतातिर चाहिँ त्यही हो कि राम्रो क्लियर मौसम देख्छ। अनि माथि नागेतिर जाँदाखेरि पनि त्यस्तै हो। ल हामी यो डाँडाबाट फर्क्यो, यहाँ पनि हुस्सु लाग्यो अहिलेतिर त, अब अन्धकार हुन थाल्यो, तल तल घाम लागिरहेछ। अनि हामी फर्किन्छु, हेर्दै गर्नु होला तपाईँहरू कन्टिन्यू। मेरो त लेकैमा घर छ, मायालाई साह्रै नै मन पर्छ। है यस्तो मजाको चिल्लो नाङ्गे डाँडा रहेछ यार, नाङ्गै रहेछ नि। चुतुरु भनेको चाहिँ यस्तो हुन्छ कि यो कम्ती छ है, नागेमा चाहिँ फेरि भसकै हुन्छ यो चुतुरु भन्ने। ल दामी छ, अब यसलाई चाहिँ बिदाई गरौँ हामी। माथिबाट कुलुलुलु आएको यो ढुङ्गा देखेर तेजुले यहाँ रक यहाँ रक, यहाँ भगवान् रहेछ रे, तेजुको भगवान् हो यो। अनि यताबाट बारपाक खतरा देख्दो रहेछ, त्यही भएर चाहिँ नि यहाँ रोकेर हेर्नु लागेको है। ल हामी यस यो डाँडाबाट त्यो टावर डाँडा, त्यसको देब्रेपट्टि भिर, यो बारपाक।
ऊ त्यहाँतिर स्कुटर राखेर जानुपर्ने छ।
ल भूकम्प स्मारकमा चाहिँ यस्तो रहेछ है, यो तलबाट मात्रै बनाएको थियो अस्तिको भिडियोमा, अहिले माथिबाट बनाइदिएँ। हामी लाप्राकबाट घुम्दै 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 आउँदाखेरि बारपाक आइपुगेको छौँ। अब यहाँबाट हामी सिधै बुद्ध पार्क जान्छौँ होला एकचोटि, त्यहाँबाट घर फरार। 3:20 भयो। अब यहाँ भुलेर बस्यो भने चाहिँ हामी रात पर्छ। अब यहाँ बास बसौँ भने दिउँसो आधा दिनमै के बास बस्नु, त्यसले त्यही गर्दाखेरि हामी आज के भन्छ अरे गजी घलेको म्युजियमतिर चाहिँ नगएर हामी बुद्ध पार्क चाहिँ एकचोटि छिरौँ अनि सट्टै घर फरार कन्टिन्यू। त्यहाँ तलबाट चाहिँ नि सिङ्गल मात्रै आउँदो रहेछ, स्कुटर त्यहाँसम्म आउँदो रहेछ। अनि यहाँ रहेछ शहीद पार्क, यहाँबाट माथि हिँडेर जाने सिँढी बाटो रहेछ, कहाँ पुग्छ कुनै। यसलाई भन्दो रहेछ बुद्ध पार्क। यहाँ रहेछ बुद्धको मूर्ति ठ्याक्क। यहाँबाट देख्ने ऊ तलको चाहिँ नि त्यही भयो टावर डाँडा। यतिखेर म र तेजु चाहिँ यहाँ आइपुगेँ। अब यो एकचोटि अवलोकन गर्छु, एक सडक हेरेर चाहिँ नि अब हामी दुईजना यहाँबाट फरार सिधै घर। अनि अरू बाँकीहरू चाहिँ पछि आएर घुमेर त्यतिखेर देखाउँला। अनि के भन्छ अरे यो भ्लगलाई चाहिँ आज हामी यहीँ समाप्त गर्छु होला। I love Barpak भनेर लेखेको रहेछ यहाँ, पनि उकिसकेको छ सबै। अनि यहाँ चाहिँ पुरै ढुङ्गा ढुङ्गा ओछ्याएको छ नि बुद्धको मूर्ति रहेछ यो ब्याक साइड हो। यहाँबाट एउटा राम्रै भ्यू देख्ने ठाउँ रहेछ, त्यसले गर्दाखेरि यहाँ बुद्ध पार्क बनाएको होला, पार्क बनाएको रहेछ। पुरै ढुङ्गै ढुङ्गाको ढुङ्गा छापेर बुद्ध भगवान्को मूर्ति राखेको रहेछ यहाँ। त्यहाँ माथि चाहिँ नि पिङ रहेछ, त्यो शहीद पार्क रे, त्यहाँ चाहिँ पिङ रहेछ। यो चाहिँ होटल बुद्ध पार्क रे, कफी सफी पाउँदो रहेछ। ओम मानी पेद्मे हुङ लेखेको छ यहाँ अब बुद्धको मूर्ति। ल यहाँ आइपुगेँ, यहाँ आएर मैले यो भ्लगलाई बन्द गरेँ। हस् त, बाई बाई। अब चाहिँ कन्टिन्यू होइन, अब चाहिँ डिस्कनेक्ट the end.